माने सेवा सबैको रक्षा होस्। Hello everyone, welcome to my new vlog. आज चाहिँ फेरि हामी यात्रामा छौँ है। यहाँ बुनु छ अनि भाइ पर है रेडी भइसकेको छ। त्यो यहाँ सामान यस्तो छरेको छ कि यसलाई इग्नोर गरिदिउँ। सो आजको यात्रा के हुँदैछ भन्दाखेरि झापा टु पाँचथर हुँदै कहाँसम्मको आज यात्रा हुँदैछ। त्यो पाँचथर कस्तो छ त, विशेष गरी आज चाहिँ पाँचथरको म जन्मेको ठाउँलाई विशेष फोकस गरिनेछ, कस्तो छ अब त्यो ठाउँमा पुगिनेछ, त्यो यात्रा कस्तो हुनेछ, भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला, किनकि आजको यात्रा एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। यात्रामा के के हुन्छ त्यो कुराहरूलाई म तपाईँहरूलाई विभिन्न ठाउँमा देखाउँदै जाने प्रयास गर्छु, त भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला। ओके, अब हामी रेडी भइसक्यौँ, चट्ट पारेर बाइक पनि रेडी भइसक्यो। त्यो अब व्यवस्था गर्नुपर्ने छ, पहाडमा जाने हो नि त, त्यही भएर झोला सोला त यसरी पुरा डोरीले बाँधेर लानुपर्छ। यता दुईजना, यता भाइ एक्लै, त्यही भएर भारी बान्ने। बिचमा चाहिँ अब क्यामेराले खिच्न मिल्दैन, सो त्यसले गर्दा मैले गोप्रो सेट गरेको छु, गोप्रोले खिच्दै जानेछु, हेर्नु होला। यस साथी मित्रहरू, आज चाहिँ हामी अहिले चाहिँ भनौँ न दमकबाट यो दोभान आइपुग्यो, घरती दोभान। अनि घरती दोभानबाट चाहिँ यो बाटो भनेको चाहिँ टोड्के कुसुन्डेको बाटो, हामी पाँचथरतिर जाँदैछौँ। खोलामा आइयो यार, खोला तर्नु पऱ्यो त यार। खोला यस्तरी तरियो एउटा खोला। ल आमामामा, यस्तो उकालो रहेछ नि, कसरी हो आज जाने चाहिँ कसरी? अब फेरि अर्को खोला है। ओहो, फेरि आयो खोला, सर लानु त पऱ्यो है। यस्तो छ बाटो, वाह पुरा रक्त बगर रहेछ नि त यो त। फेरि अर्को खोला आयो है, फेरि आयो ल। यस बाटो यस्तो छ, कसरी पुग्न सकिन्छ होला आज? आयो आयो, हामी आयौँ। ल रतुवा बगर तरिसक्यो साथी मित्रहरू। टोर्की कुसुन्डेको बाटो आएको यस्तो हो कि ग्राभेलै ग्राभेल गरेर अघि बुझेर म त एकचोटि लडिसक्यौँ होइन, बाइक बोकेको छ नि। अनि अहिले पुरा यस्तोमा कुदाउनु परेको छ है। योभन्दा त पुरो खलङ्गेको बाटै ठिकै क्या हो जस्तो भइसक्यो, हैरान भइसक्यो क्या, हैरान हैरान। भित्र बाहिर बहिनी, अब म एक्लैलाई त जहाँ गाह्रो गाह्रो भइरहेछ है, तर जानु पर्यो नि त, अब आइहाल्यो। वाह वाह, ल हेर्नुहोस् त, बाटो यस्तो छ, यस्तो हिलो हिलो छ, कसरी जाने क्या म यहाँ त अब कन्फ्युज भएँ यार। यो बाटो आइहालेँ, अब यहाँ चाहिँ नलडिकन निस्कौँ है प्रभु। ओ प्रभु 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 प्रभु, ल बिचरा खै आउने त्यता।
अँ,
लगभग लगभग पञ्चमी आइपुग्नु लाग्यो जस्तो लाग्यो। आमा उकालो त हैरान हो हैरान, सक्दै सकिएन नि त। अब चाहिँ कतै राम्रो बाटो आउला कि। र अहिले चाहिँ हामी पञ्चमी बजार निक्लिनै लाग्यो। पञ्चमी बजार पुग्ने बेलामा चाहिँ यस्तो बाटो अलिकति खनेको रहेछ, राम्रो हो। तर यहाँसम्म आउन चाहिँ अति नै गाह्रो पऱ्यो। यहाँबाट पनि उता त हिलै छ जस्तो छ अब हेर्दाखेरि होइन। के छ त हाल खबर अब? अहिले चाहिँ हामी पञ्चमी बजार आइपुग्यौँ। पञ्चमी बजार यस्तो छ। अब यता माथि चाहिँ पुलिस चौकी जस्तो लाग्यो, कता हो त एक्ज्याक्टमा चाहिँ अहिले ठ्याक्कै हामी पुलिस चौकीभन्दा तल्लोपट्टि आइपुगेका छौँ। अब यहाँ आएर चाहिँ कति दुःखले आइपुग्यो, बाइक साइक पनि हिलो हिलो तातिएर बिजोग ताने नतानेर एकछिन त लड्यो पनि। अब खाजा खाने, चट्ट पार्ने अनि जाने। अहिले चाहिँ हामी रवि बजारमा आइपुग्यौँ। ट्याक्क पारेर यहाँबाट पिच सुरु हुन्छ। यो तल्लो बाटो चाहिँ कताबाट जान्छ थाहा भएन। अनि रवि बजारमा पुगेपछि चट्ट पिच सुरु हुन्छ नि त, मजाको पिच छ। अनि कहाँसम्म पिच छ त्यो चाहिँ छैन, थाहा भएन। सायद यो बजार एरिया मात्रै होला, त्योभन्दा बढी त नहुनुपर्ने। पिच पनि थोत्रै भइसकेको छ अहिले त, पहिला त राम्रो थियो जस्तो लाग्यो। अनि के अरे गुगलबाट हेर्दा चाहिँ बबाल देखाएको छ। अनि यो तपाईँको ट्याक्क आइपुग्दाखेरि चाहिँ यस्तो रहेछ।
बजार नै यो हो। यो माथिल्लोबाट चाहिँ टक्क चोक आउँछ एउटा, तपाईँहरूलाई देख्न सक्नुहुन्छ चट्ट पारेर यहाँनिर हेर्नुहोस् है तपाईँ। ल यहाँ चोक बजारमा आइपुग्यो क्या। अब हामी चाहिँ खाएर जाउँ भनेको कताबाट खाने त खै, अब होटल सोटल थाहा भएन होइन। अनि के हो यस्तो के पाक्दैछ यार, यहाँ भोज भतेर भइरहेको छ। रवि बजार हो यो, टक्क पारेर कहाँ खाने त ठाउँ भनेको अब होइन, खाने ठाउँ भेटिएन। रवि बजारलाई छोड्यो, अब खाने ठाउँ भेटिएन त के गर्ने। ओके साथी मित्रहरू, ल सप्तमी बजार है, सप्तमी बजार आइपुग्यो। वडा कार्यालयमा काम निक्लिनु थियो, काम थियो, त्यो पनि सकियो। अब यो अहिले आइपुग्यो सप्तमी बजार। मेरो बाल्यकाल बितेको ठाउँ यहाँ हो क्या, सबसे मजाको ठाउँ, रमाइलो अनि बिन्दास, शीतल त्यस्तै शीतल त्यस्तै छ, बिन्दास छ। अहिले सप्तमी बजार पुगिसक्यो। अब माथि टपमा पुगेपछि हामी सपिङ गर्नुपर्ने छ अलिकति, त्यसपछि चाहिँ यस यो कहाँ हो। अहिले त एकदम चेन्ज भएछ, एकदम सबै कुरा चेन्ज भएछ, बाटो राम्रै, घरहरू त्यस्तै राम्रै। अहिले हावाले गर्दा राम्रो नसुनिन पनि सक्छ, र पनि म खिच्न चाहिँ छोड्दिनँ। हिलो गाडी आयो टक्क पारेर। ओके, अहिले त बजार कस्तो दामी भएछ क्या, पहिला यस्तै थिएन। आमामा, सप्तमी बजार त बवाल भएछ त अहिले त। ओके ओके, यहाँ अलिकति सपिङ गरौँ हामी। ओके, काकाको घरतिर जाउँ भनेको बाटो खासै गाडी नहिँड्दो रहेछ, त्यही भएर यस्तै गाडीमा पेलेरै जाने हो क्या। ओ my God. तो फाइनली काकाको घरमा अहिले निस्किनै लाग्यो। यस्तो हुन्छ नि त, एक्कासी आइदिने हो यात्राको क्रममा, अब के गर्ने। दिदी ए सेवा र छ्यामा ल
रवि नै पुगेको धेरै धेरै वर्ष भयो।
हजुर। अब यो बाटो अब हिँड्दाखेरि अहिले त धेरै राम्रो भएछ काका बाटो पनि।
अस्तिभन्दा
अँ है,
यता सिधा हुन्छ, यता घुम्नु पर्दो रहेछ नि त, अनि टाढा भएको क्या।
यो बाटो खन्नु पर्छ होला, यो बाटो अलिक सुक्खा पनि छ बाइक त।
अघि सन्तोष दाइसँग पनि कुरा हुँदै थियो, अनि यो बाटो निकाल्दा यहीँ निस्किन्छ, तलतिरबाट लैजाउँ भन्दा चन्द्र दाईको घर जाने, मास्टरबाट गरौँ भन्दा काकाको घरलाई असर पर्ने, बारी जाने, निकाल्नलाई अप्ठ्यारो भएको छ भन्दै हुनुहुन्थ्यो। अनि खै के गर्नुहुन्छ अब, र पनि मिलाएर निकाल्नु पर्ला भन्दै हुनुहुन्थ्यो।
निकाल्नु पर्छ भन्ने म पनि सुरु हेरेँ, त्यो भस्केला भन्दा अलिक पत्रसम्म भए पनि हुन्छ नि।
हजुर त्यही त, त्यहाँसम्म आयो भने सजिलो नि।
अलिक माथि चढायो परबाट होइन।
हजुर हामी चाहिँ काकाको घरमा चट्ट निस्किएर खानासाना मेजबान पनि खायौँ। अब चट्ट फेरि झोला पनि बोकिसकेँ, अब फेरि यात्रा सुरु हुन्छ। यता दिदी हुनुहुन्छ टक्क होइन, अनि यता काका हुनुहुन्छ, बिचरा हात धुँदै हुनुहुन्छ। ल काका हामी गयौँ, ल सेवारो, ल हामी गयौँ ल,
ओइ नि काम छिटो पुग्ने बरु फोन जोगानमा।
हुन्छ हुन्छ ल ल माइली ल सेवारो, हामी गयौँ ल। यस ओके, यस्तो छ, हुन्छ ल ल ओके। ल दाईको घरमा, खड्क दाईको घरमा ट्याक्कै आयो। भाउजू सेवारो भन्नुहोस्, दाईले देख्न सक्नुहुन्छ, सेवारो भाउजू। ओके भाउजूलाई भेटियो। अनि टक्क पारेर दाईको घर अहिले जस्ताको तस्तै छ। अहिलेसम्म त नयाँ हुनु पऱ्यो नि त, भर्खर बनाएको घर। अनि हामी चाहिँ काकाहरूकोमा निस्किएर मेजबान खाएर त घोडाहरू रेडी छ। अब यहाँबाट फेरि अर्को यात्रा सुरु हुन्छ।
पहाडै जानुपर्ने यस्तो लागेको चाहिँ कुहिरो। आजको फोटो भिडियो त्यति राम्रो होला जस्तो चाहिँ छैन। अहिले चाहिँ हामी काकाकोमा खाना साना मेजबान खाएर चट्ट पारेर यहाँ आयौँ है। हिवाडी के भन्छ, हिवारी डाँडा के खै के भन्छ। अनि बाइक यहाँ पार्क गरेछौँ एकैछिन। अनि उहाँ पारी तपाईँले देख्नुहुन्छ एउटा झोलुङ्गे पुल छ त्यहाँनिर। अब त्यहाँ जाउँ कि नजाउँ भयो, अहिले यो बाटो जाने भएर अरू मान्छे पनि आउँदो रहेछन्। अहिले ठ्याक्कै आए। अनि दुईवटा बाइक हामीले चाहिँ उहाँ पारीबाट त्यहाँबाट आइयो अनि यहाँ आइपुग्यो हो। जस रमाइलो त बहुत रमाइलो, तर आज तुवारो लागेकोले गर्दा कुहिरोले गर्दाखेरि त्यति राम्रो भ्यू चाहिँ देखिएला जस्तो चाहिँ लागेन मलाई। त्यही पनि बनाउन त कोसिस गर्ने। यो डाँडामा कस्तो रमाइलो छ है। वाह कस्तो देखिए पुरा पानी आएर हिले डाँडामा त आज बिजोग बनायो नि त। हेर्नुहोस् त ल, हिले डाँडामा घुम्न आएको हालत यस्तो हो। पानीले राम्रो देखिएन, यस्तो क्यामेरा खोलिदिउँ है। ओके ल यस्तो छ है, भिजेर भाइ सबै भिजेर बुनु त पुरै भिज्यो, बाइक पानीमा भिजिरहेछ। यो माथि डाँडामा गएको थियौँ हामी, अर्को बाइक यहाँ तल छ, लुगाहरू सबै भिज्यो क्या। यस्तो बवाल पानी आयो कि पानी आउने भन्ने थाहै नभइकन पानी आइदियो। अनि त्यही भएर अहिले त काम्न पनि थाल्यो कि यस्तो जाडो भएर क्या। ल यार बाटो त यति देख्नै नदेख्ने गरेर कुहिरो लाग्यो त यस्तो बाक्लो। अनि यहीँ भाइ दौड्दैछ, कहीँ देखिँदैन हौ। आमामामा यस्तो बाक्लो कुहिरो लागेको छ कि पानीले पनि डह्रो दियो, जाडोले पनि कमाउँदैछ, शीतलो भएको छ क्या अहिले चाहिँ। त्यतिखेर हामी पञ्चमी बजारमा, घुरपिसे पञ्चमी, घुरपिसे पञ्चमी बजार कस्तो छ। ओहो चिप्लेर आउँदैछ त गाडी त, चिप्लेर आउँछ त नि। हो आमामा आइयो। ए यस आज पञ्चमी बजार पनि रहेछ।
न्याको उडाएर हिँडेको छ।
अनि पानी परेर अलिकति हिलो परेको छ है, तर पनि आइयो यहाँसम्म चाहिँ। यहाँबाट माथिको बाटो कस्तो छ हेरौँ हामीले। यो चाहिँ घुरपिसे के भयो, घुरपिसे चिसो, घुरपिसेको पञ्चमीको बाटो यस्तो रहेछ कि साथी मित्रहरू होइन। ओ चिप्लो छ है। योभन्दा पर चाहिँ कस्तो छ हेरौँ। यहाँसम्म त दुःख सुख आइसक्यौँ हामी। यहाँदेखि माथि हेर्नुपर्नेछ, राँगे निक्लिनु पर्नेछ है। आज बजार रहेछ, बजारको दिन चाहिँ यस्तो छ है। यस आज बजारको दिन परेर अलिकति मान्छेहरूको चलपल देखियो है, नत्र भने चाहिँ बुनुलाई लाज लागिसक्यो यार। भाइ कता गयो?
आफै लाज लाग्ने, यस्तो लगाएर लाज लाग्दैन अनि नि।
ओके हामी जानुपर्ने यताबाट हो क्या। अब पञ्चमी बजार कटेर पनि माथितिरको त्यो उकालोमा यस्तो बवाल दामी भ्यू छ यहाँ, देख्न सक्नुहुन्छ। माथि सल्लाहको भारी मतलब सल्लाहको रुखहरू कस्तो दामी छ है। यो हो नि त ठाउँ भनेको त यो हो नि त। यस्तो छ बाटो पनि फेरि। यो उकालो कटिसकेपछि हामी राँके निस्किनेवाला छौँ। आजको यात्रा एकदम रमाइलो पनि भइरहेछ, गाह्रो पनि भइरहेछ, पानीले पनि दियो, यस्तै छ यार। अहिले चाहिँ हामी राँके बजारमा ठ्याक्कै आइपुग्यौँ। भ्रमण गाउँ के हो गाउँ त्यसलाई बम्नियाबाद भनेको छ, फाल्गुनन्द गाउँपालिकै भेट्छ क्या यहाँ पनि।
फाल्गुनन्द गाउँपालिका।
सो यो हो राँके बजार क्या। त तपाईँहरूले हेर्नु होला अब राँके बजार कस्तो छ त है। एकदमै पुरानो बजार हो यो चाहिँ। सहीको आयो के र के भन्दैछ। त यो राँके बजारमा हामी टक्क, एकदम पुरानो बजार हो कि, बजार त पहिलाको जस्तै नै छ जस्तो छ होइन। यहाँ वा बजार कस्तो छ त साथी मित्रहरू? ओहो गाडीले धर्ना दिएन नि त, जाउँ हामी।
यता हो, त्यता होइन।
यता हो नि, यता हो त।
ठुलो भाइले
के किन्ने गाडी? ए के अरे प्यान्ट? राँके बजार कस्तो छ त है?
अझै पनि जस्ताको तस्तै कति वर्षपछि आउँदा पनि यस्तै छ होइन। खै त केही किनिएन त, गलबन्दी किन्ने हौ, गलबन्दी पनि नकिन्ने जाम। हजुर
खै बजार त देख्दिनँ।
त्यति नै सक्यो त नि बजार। यतिखेर चाहिँ पौवा भन्ज्याङ आइपुग्न लागेको। झापा बसेर हो कि यहाँ आउँदा त निकै चिसो पो भयो त हौ, शीतलो हो क्या, तानेन यार गाडीले पनि, गाडी पनि तात्यो।
शीतलो
यतिखेर चाहिँ हामी 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूको तपोभूमि तथा समाधि स्थल प्रवेशद्वार भनेर लेखिएको छ माथि। पाँचथर प्रदेश नम्बर 1 मा है। त म कस्तो देखिएको छु पुरा, यसलाई त पुरै अनि पुस्ने बेला भयो नि त। अब चाहिँ देखियो कि अब यहाँदेखि माथि केटा एकछिन घुम्न लाग्यो क्या। हेलमेट पनि खोल्दैन, जाडो छ होइन। अब ए मेरो यो उयो पनि पुरै जाम भएछ नि त। ओके, अहिले हामी सिलौटी पुगेका छौँ। सिलौटीको माथि टपमा जान चाहिँ यहाँ माथि बाटो यस्तो रहेछ। अब यसलाई म्यानेज गर्नुपर्ने होइन सर, बाटोलाई म्यानेज त गर्नुपर्ने सेवाहरू। ल ल है, हुन्छ हुन्छ। अब हामी यहाँदेखि माथि हिँड्दै जान्छौँ। त सिलौटी म आज पहिलोचोटि आएको, त्यो रमाइलो त रमाइलो एकदम मजाको। तर आजको पानीले यस्तो कुटाइ खायो कि है, पानीले बबाल हान्यो नि त आज। तैपनि हाम्रो यात्रा चाहिँ रोकिएको छैन, त यात्रा त कम्प्लिट गरेरै छोड्ने। त हामी एकचोटि टपमा जान्छौँ अनि हेरौँ भ्यू कस्तो हुन्छ। त कुहिरोले गर्दाखेरि राम्रो भ्यू चाहिँ देख्न सकिएन क्या आज। आहा, यस्तो रहेछ यार, जस्ट बन्दै पनि रहेछ महागुरु फाल्गुनन्दज्यूको। अब यहाँ चाहिँ के हो होइन मूर्ति। अनि यतापट्टि के छ, प्रवेश निषेध भनेको छ यो टावरले गर्दाखेरि होला। अनि यतापट्टि के छ त, यतापट्टि एकचोटि हेरौँ। अनि यस्तो के रहेछ। अनि खासमा चाहिँ भाइ यो हो कि क्या हो?
हजुर, समाधि चाहिँ यो हो।
खासमा चाहिँ यो हो समाधि। ओत मान्छेहरू उतापट्टिबाट हेर क्या हो।
अनि यो चाहिँ अस्ति यहाँनिर शालिग राख्ने हुँदाखेरि तोडफोड भएको होइन।
आमामा यार, यतापट्टि पनि एक दुईवटा च्यानहरू त रहेछ। मेन समाधि स्थल यहाँ। ओत माङ्गे सेवारो, सबैको रक्षा होस्। ओत माङ्गे सेवारो। यस्तो छ। अब महागुरु फाल्गुनन्दज्यूको भित्र मूर्ति। यस घन्टी बजायो, दर्शन गर्यो। ओत महेश्वर। यस्तो रहेछ क्या मेन समाधि स्थल यही हो क्या, यो नै हो च्यान। त अब यतापट्टि के छ होइन, यतापट्टि भनेको यस्तै हो। अनि यहाँबाट भ्यू चाहिँ कस्तो देखियो त? अनि डस्टबिनहरू पनि राखेको छ, राम्रो व्यवस्था रहेछ। ओहो, कहाँ फोटो भिडियो देखेको थिएँ भनेको त यहाँ रहेछ क्या। ल बाटो त कस्तो च्वाक रहेछ नि त यहाँबाट सुई है। यो सानो सानो च्यानहरू छ, कसको च्यान के के च्यान। तर यहाँ महागुरु फाल्गुनन्दज्यूको हामी टपमा आएको छौँ आज। अहिले चाहिँ एकदम टपमा आइपुगिसक्यो। आजको फाइनल डेस्टिनेसन यहाँ हो
त्यो ढ्याप्पै बाटो आयो
होइन। अलिक मजाले उग्रिने अन्त कस्तो राम्रो भ्यू देखिन्थ्यो होला। अब छैन क्या अब भ्यू, अब यस्तै त होला नि है। यही हेर्ने, यस्तोरी घुमाउने, बास सक्यो क्या। ओके, अहिले चाहिँ हामी टपमा पुगेर पनि तिनैजना तल झरिसकेका छौँ, बुनु यता। र यहाँ आइसकेपछि अब यत्तिको मौसम अहिले अलिकति खुल्ला भयो, त्यसले गर्दाखेरि ड्रोन मैले यति रेडी गरिसकेको छु। टाइम नभए पनि होइन, टाइम यस्तो भए पनि कुहिरोहरू यस्तो लागेको छ, तर यत्तिको ठाउँ चाहिँ अलिकति उग्रिएछ, त्यही भएर यो ड्रोन सोट चाहिँ एकचोटि लिइहालौँ भन्ने लाग्यो। तो अब हामी ड्रोन सोटतिर पसौँ है त।
टुप्पोमा पुगेर पनि हामी चाहिँ अहिले झर्दै गरेको ओह्रालोमा यस्तो कुहिनेटो छ कि यो के जाति भन्छ यो ठाउँलाई चाहिँ खै एक्ज्याक्टमा थाहा चाहिँ भएन यो नाम। तर यो ठाउँ चाहिँ यस्तो छ कि यस्तो कुहिनेटै कुहिनेटो क्या, हेर्नु न। वाउ, यस्तो छ। अब फेरि कुहिनेटो आयो। यहाँ एउटा राम्रो चोक जस्तो रहेछ, घर पनि क्या स्टाइलको क्या। वाउ, अनि आमामा ओह्रालो त है सर कुहिनेटो बबाल कुहिनेटो क्या। आमा फेरि आयो छिनछिनै कुहिनेटो आउने क्या। वाउ, बबाल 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 आयो। यो कुहिनेटो त दामी लाग्यो मलाई। वा कस्तो दामी चियाबारी है। त आउँदा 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 थकान लागिसक्यो है। यो माथि त झन् कुहिरो यस्तो बाक्लो थियो कि यतिदेखि यति मान्छे नदेख्ने क्या। अनि त्यस्तो ठाउँलाई पार गरेर आइयो। अनि अहिले यो कुन ठाउँ हो यार, ठाउँै थाहै भएन। इलाम त इलामै हो, तर इलामको पनि कुन ठाउँ? नेपालटार। यस नेपालटारमा आयो। नेपालटारको मुनतिरको यो चियाबारी चाहिँ हेर्नुहोस् कस्तो बवाल छ। अनि यहाँ एउटा भ्यू पोइन्ट पनि बनाइदिएको रहेछ है। भ्यू पोइन्टबाट चाहिँ चट्ट भ्यू हेर्ने, भ्यू चाहिँ बवाल छ क्या। अब इलाम बजार उहाँ पारी पुगेर बस्नुपर्ने, आज रात परिसक्यो है यहीँ। भन्दा पनि टाइम त छ, अहिले चाहिँ यतिसम्म उज्यालै छ त। अब फेरि पनि लाग्नुपर्ने हुन्छ क्या, ढिलो भइसक्यो। ल साथीहरू, यतिखेर चाहिँ वाक्क दिक्क न्याक्क अनि प्याक्क हुँदा मात्रै इलाम आइपुग्यो। अब यहाँ चाहिँ वासस्थान आजलाई बनाउनै पर्ने हुन्छ, किनकि रात पनि पर्यो। आज ननस्टप 6 बजेदेखि लगातार यात्रा भइरहेछ होइन। इलाम बजार है, यो मेन बजार है, यस्तो छ। अब यहाँ चोक आउँछ कि कता जस्तो लाग्यो मलाई। यस अहिले चाहिँ चोक बजारमा आइपुग्यो हामी, फाइनली चोक बजारमा आइपुग्नै लाग्यो। यो मेन बजार नै भनौँ न, इलामको त मेन बजार नै भनौँ। अब मेन चोक भनेको चाहिँ यहाँ आयो ल टक्क पारेर है। यस्तो छ इलामको चोक बजार चाहिँ यस्तो छ। चाहिँ नि हामी अब यताबाट लाग्छौँ है, यताबाट है टक्क पारेर चाहिँ एक ठाउँमा पुगेर चाहिँ हामी बस्नै पर्ने हुन्छ, नत्र भन्दा रात पऱ्यो नि त साथी मित्रहरू। ल हेर्नु न, अहिले इलाम बजारमा आइपुगेको। अब यहाँ रात पनि पऱ्यो, अब बस्नुपर्ने त यहीँ नै होला। अब यताको बस्ने कि यतामा बस्ने कि कहाँ बस्ने हो? छ अरे भाइ, त ठिकै छ, हामी रुम हेरौँ त, बेटर लाग्यो भने त हामी बसौँ नि त। ओके, यस थकान भयो त, लास्ट थकान भइसक्यो। यस्तो छ कि जुत्ताहरूको हालत पनि लास्टै बिजोग भयो क्या आज। ओके लु, के छ होला, बस्ने ठाउँ त छ नि होइन?
अनि होटलमा बस्ने ठाउँ नभएर के हुन्छ त?
हेर्न ए अँ के हुन्छ? आइ के हेर्न जानुपर्ने कि के पो?
हजुर,
हेर्न जानुपर्ने कि कता पो?
ए होइन,
ए बुझ्नलाई।
भ्लगर हो तपाईँ?
ओके हजुर सर,
दाइ रुम चाहिन्थ्यो। रुम कस्तो छ?
हजुर,
रुम
के छ होला रुमको हाल अवस्थाहरू?
रुम हामी कस्तोमा बस्न सक्छौँ, धेरै स्ट्यान्डर्ड छैन हामीसँग। ले लो लो
होइन ठिकै छ त, यसो अब सफा भए त भइ त गयो त नि।
बेस त ठिक छ। कति एउटा रुम चाहियो तपाईँलाई?
दुईवटा रुम,
दुइटा रुम? दुइटा रुम, एउटा सिङ्गल एउटा डबल कि कसो? कि सिङ्गल सिङ्गल?
सिङ्गल डबल भन्नाले बेड चाहिँ Double bed,
Single bed double bed.
Single single blade भयो भने भइगयो नि।
एउटा बेडमा दुईजना अट्ने खालको बेड हुँदैन?
ए मजाले
त चाहिएकै त्यस्तो होइन, लडीबुडी गर्ने खालको होस् न, हेरौँ।
ल आइहाल्नुहोस् आइहाल्नुहोस्।
ल ठिकै छ। अब हामी होटलको नाम new Pokhreli hotel, bus पार्कदेखि छेउमा है।
New Pokhreli hotel, Ilam bus.
भाइ हेरेर आउनु ल के आउँ?
हेलो।
ओके ठिकै छ। अब अहिले चाहिँ पहिला बस्ने ठाउँ चाहिँ हेर्नु पऱ्यो नि त, अनि व्यवस्था गरेर चाहिँ फ्रेस हुने, खाने, बस्ने चाहिँ आज थकान लागिसक्यो है। ओके हाम्रो रुम चाहिँ यस्तो चट्ट पारेर बुनु र म यता, भाइ चाहिँ उतापट्टि पऱ्यो क्या, किनकि अब त्यस्तै हुन्छ नि त होइन। बुनु भर्खर छिरिसक्यो, चुल्हा राख्यो। अनि यतापट्टि एउटा रुम, ए के अरे यतापट्टि एउटा बेड, यतापट्टि एउटा बेड, त यस्तो छ। त ठिकै छ, नर्मल रुम हो त, बसाएर त बिन्दासै छ, ठिकै छ। त आज बहुतै गल्यो है। त खानेकुरा चाहिँ के के हुन्छ अब त्यो त म गर्दिनँ है। त आजको भिडियो यति नै पनि गर्न चाहन्छु। त आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. Bye bye.